नमस्कार सम्पूर्णमा, मेरो नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु यतिखेर tourism of Nepal YouTube channel हेर्दै हुनुहुन्छ। हामी चाहिँ जिल्लाको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल स्वर्गद्वारीमा छौँ र स्वर्गद्वारीमा पछिल्लो समय एकदमै चिसो बढेकोले आज चाहिँ हामी स्वर्गद्वारीको धरमपानीबाट तल जोगीमारा भन्ने ठाउँमा चाहिँ दाउरा लिन लागेका छौँ। बुवा, कतिको चिसो छ पछिल्लो समय स्वर्गद्वारीमा भन्नुहोस् त?
यो पछिल्लो समयमा त अझ चिसो बढ्दैछ सर। अब चिसो बढ्नेको पनि अझै हजुरको यो मङ्सिर, अब पुस माघ फागुनको हजुरको पहिलो फागुनको महिनाभरि भनौँ, अब 12 महिना त चिसो हुने ठाउँ हो, तर बढी यो 4 महिनालाई बढी चिसो हुने ठाउँ हो सर यो। तर यो वन जङ्गललाई धेरै विधि गरेर काटौँ दाउरा भन्ने पनि नहुने, आश्रमको इलाकाभित्र पनि अब दाउरा मिल्दैन। यो यहाँ काटीपाती धेरै गर्ने हो भने अब यो जङ्गल मास्यो भने पनि यो अब यो स्वर्गद्वारी मन्दिरको गहना हो यो एउटा जङ्गल भन्ने, पशुपालन गर्ने एउटा भोट यो उपलब्ध भएको ठाउँ। पहिले गुरु महाराजले यो चाहिँ पुरा यो जङ्गलको एरिया हेरेर नै यहाँ आएर स्थापना गर्नुभएको हो। यहाँ गाई पाल्नुपर्छ, मलाई गाई ऊ हो, उहाँ कृष्ण भगवान्को अवतार हो, उहाँलाई गाईको धेरै
ए, स्वर्गद्वारी महाप्रभुले गाई पाल्नुहुन्थ्यो होइन?
गाई प्रभुको पालादेखिको प्रभु पालादेखि गाई यहाँ 500 भन्दा उप्री हुनन्, माथि नै छन्, तल छैनन्। 500 जति गाई हुनन्। 500 गाईलाई पहिले प्रभुको पालैदेखिबाट यो गाई पाल्ने भनेरै जङ्गल उहाँले यो इलाका रोकेको हो।
अनि कसैले दाउरा चाहिँ वितरण गर्दै हुन्थ्यो, सङ्घ संस्था, वन डिभिजन सब डिभिजन वन कार्यालयहरूले कसैले दाउरा बाँडे हुन्थ्यो भन्ने तपाईँको मनमा लागेको छ कि नै?
त्यस कारणले अब यो दाउराहरू अब त्यस्तो त अब दाउरा दिए हुन्थ्यो, अब वन कार्यालयबाट अलिअलि मन्दिरबाट नै सुके गलेका दाउराहरू खेर्न दिएमा धेरै धेरै हामीलाई सहज हुन्थ्यो। यो जाडो कारणले जाडो कट्थ्यो होला, चुल्हामा दाउरा नबालेर आगो ताप्न सकिन्न, स्टोभबाट काम छैन, ग्यासको काम छैन यो ठाउँमा।
जाडो जाडो कट्थ्यो होइन?
त्यस कारणले हामीलाई धेरै धेरै यहाँको ऊ छ। त्यही भएर
दाउराको लागि दुःख छ होइन त?
जोगीमाराको गाउँमा तल यहाँ पुच्छारमा आएर एक ट्र्याक्टर दाउरा किनेर लगेर अब बाल्नुपर्ने छ।
अनि यो ट्र्याक्टर, एक ट्र्याक्टर दाउराले कतिसम्म पुग्छ हामीलाई भन्नुहोस् त?
अनि एक ट्र्याक्टर दाउरा त अब बालेको बाली गर्नुपर्छ सर। एक ट्र्याक्टर दाउरा त एक हप्ता पनि हुन्न, एक हप्ता पनि हुन्न, बाला बाली गर्नुपर्छ, नबालेर सकिन्न यहाँ दाउरा उ गर्न। यो ट्र्याक्टर, एक ट्र्याक्टर दाउरा एक हप्ता, एक ट्र्याक्टर दाउरा एक हप्तालाई हुन्छ।
हजुर
अब एक हप्तालाई दाउरा अब मस्तै यहाँ चिसो बढेको कारणले 4 महिना कटाउनु छ, अझै 1 महिना कटिसक्यो, अझै 4 महिना।
हजुर।
अब हजुरको यो मङ्सिर, पुस माघ फागुन, अब 12 महिना जाडो त 12 महिना जाडो हुने हो। तर अब तपाईँको बढी चिसो चाहिँ यो 4 महिनालाई बढी चिसो यो 4 महिनालाई अब आज झन् यस्तो अब पानी आउनेको एउटा सम्भावना छ।
बढी चिसो चाहिँ यो चिसो मौसममा गा
पानी मात्र होइन, यहाँ यस्तो भयो भने हिउँ पनि पर्ने सम्भावना हुन्छ।
हिउँ।
हिउँ पऱ्यो भने त हजुरको एक हप्तासम्म बिलान्न, एक हप्तासम्म नै बिलाएको नबिलाउँदाखेरि झन् मान्छे कठ्याङ्ग्रिएर, गाईबस्तुहरू कठ्याङ्ग्रिएर ताताको मस्तै ऊ छ यहाँ अभाव छ। हेर्नुहोस्, तातो हुँदैन यो ठाउँमा, पानीको फ्रिज चाहिन्न। अनि पानीलाई खाने चैत वैशाख पनि चिसाको चिसै हुन्छ यहाँ। यो ठाउँ यति उच्च पहाड भनेको हजुरको पहाड भनेको एउटा
यो चाहिँ यो स्वर्गद्वार चाहिँ उच्च स्थान छ, यहाँबाट विभिन्न हिमाल देखिन्छ नि होइन?
हिमालहरू देखिने यो पहाडभन्दा उचाइ हजुरको यो सगरमाथा होला।
हुनाले यहाँ
सगरमाथा उच्च भनेको सगरमाथा, त्यहाँदेखिको यो स्वर्गद्वारीको ठाउँ उचाइभन्दा अरू लेख कुनै उचाइ छैन। सबभन्दा उचाइ भनेको हाम्रो स्वर्गद्वारी।
अनि स्वर्गद्वारीमा आउने श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब स्वर्गद्वारी आउने भक्तजनहरूलाई अब के गर्ने, अब खाना बस्नको एउटा म होटल व्यवसाय गर्ने एउटा मान्छे हौँ।
मान्छे भएकोले।
म चाहिँ रोल्पा जहाँ प्रभुको जन्म ठाउँ हो, जन्म ठाउँबाट 52 सालमा स्वर्गद्वारीमा आएर माथि मन्दिरमा धेरै बस्यो र जङ्गलको निरीक्षण गर्ने काम पनि गर्यो। जिन्सीमा पनि बस्यो, जिन्सीमा बस्यो। 6 महिना गाई ग्वाला पनि लाग्यो।
ए
1 महिना यज्ञमा उ गर्ने यो दाउराहरू काट्ने काम पनि गर्यो। 1 सालसम्म त्यो पनि गर्यो।
हजुर
त्यहाँदेखि पछाडि हजुरको 5 वर्ष चाहिँ यो वनको निरीक्षणमा बस्यो।
ए हजुर हजुर।
3 वर्ष चाहिँ म जिन्सीमा यात्रुहरूलाई कपडा लत्ती दिने कोठाहरू उपलब्ध गराइयो। त्यहाँदेखि हजुरको आएदेखि अब त्यहाँदेखि होटल खोल्यो, माथिबाट मन्दिरबाट छुटेपछि होटल खोलेर व्यवसाय गरेको छु। अनि अर्गानीहरू अब यस्तै दाउरा खराद्दै अर्गानिक खानाहरू, खाना पकाउने चुल्हामा पकाएको खानाहरू दिने।
चुलोमा खाना पकाएको खाना हो,
अनि अब आएका यात्रुहरूलाई सहज कहाँबाट हुन्छ, के उपलब्ध गराउन सकिन्छ, अब त्यो उपलब्ध गरिदिने।
श्रद्धालु भक्तजनलाई बस्न खाना हो,
अब चुल्हामा पकाएको खानाहरू ताजा ताजा खाना, बासी सासी मैले त्यस्तो गर्दिनँ, ताजा ताजा खानाहरू पकाएर खुवाउने।
यो भइरहेको ताजा ताजा खाना त अलि बादमा गर्ने भयो कि नत्र मलाई त अब है म ओसार्दैन।
अनि अब ऊ भएपछि अब ऊहरूले कति कति के पर्यटक यात्रुहरूले के को सुविधा खोज्नुहुन्छ ऊ सुविधा दिने
ओसार्न त बाटोमा राखेर बरु
कोसिस गर्ने होइन।
कोसिस गर्दै गर्छु। अब कुनले के के खाने भन्नुहुन्छ, कसले के खाने भन्नुहुन्छ, अब त्यो उपलब्ध गरिदिँदैछु,
हो।
बाजेले भाइ
अझै कोसिस गर्दैछु। अझै चाहिँ गरौँला भन्ने मैले आशा पूर्ण आशा गर्दैछु।
भयो क्या बाजे जाम अब अहिले बरु अहिले पछि दाउरा लोड गरिसकेपछि कुरा गर्नु होला बरु।
अनि त्यही गर्दैछु। अब चाहिँ सबजनालाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु।
सबैजनालाई हार्दिक स्वागत छ होटल खत्रीमा। ल आजको भिडियो भने हाम्रो यति नै।
आजको भिडियोमा अब हजुरहरूले सक्दो सहयोग गरेर लाइक गरिदिनु हुनेमा बहुत बहुत हजुरहरूको आशावादीमा बसेको छु, त्यस कारणले
सब्सक्राइब हो। यो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला। अब यत्तिकैमा टुङ्ग्याउँछु मेरो दसौँलीको।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।